प्राकृतिक धाराहरू।
कुवाहरू प्राकृतिक धाराहरू थियो। अहिले चाहिँ अब त्यो रोडहरूले गर्दा हो कि केले गर्दाखेरि हो, त्यति धेरै पानी हुँदैन त्यसमा। बर्खाको एममा चाहिँ पानी हुन्छ, तर अब जस्तै बर्खापछि के हिउँ त्यस्तो अहिले उसमा चाहिँ त्यस्तो धेरै पानी हुँदैन, तर बर्खाको बेलामा चाहिँ पानी हुन्थ्यो।
ए, ढुङ्गे धारा कुवा यता त मात्रै हुन्थ्यो।
अहिले चाहिँ अलिकति त्यो गर्मीको एममा चाहिँ त्यस्तो पानी हुँदैन कि, किन गर्मीको टाइममा चाहिँ त्यो पुरै सुक्ने रहेछ के।
भनेपछि बत्तीको पनि समस्या, पानीको पनि समस्या।
बत्तीको पनि समस्या थियो, अनि पानी त झन् सबभन्दा बत्तीको त पछि अब त्यो मेरो त्यसको लागि पनि मेरो ड्याडी लड्नु भएको थियो कि। अनि मेरो ड्याडीले मेरो एरियाको लागि लाइन साइन गरेर अनि कता त्यो पोलहरू ल्याउनलाई निवेदनहरू दिएर यताउता गरेर अनि ड्याडीले गर्दाखेरि चाहिँ अनि त्यो लाइन त्योहरू आएको थियो, त्यति चाहिँ याद छ मलाई कि।
ए अँ
अनि ड्याडीले मम्मीले भन्नुहुन्थ्यो, अनि त्यो ड्याडीले यस्तो यस्तो गर्यो यताउता भनेर यसरी ल्यायो भनेर भन्नुहुन्थ्यो।
अँ
तर अब पानीको चाहिँ एकदमै ठुलो समस्या थियो कि। फेरि पानीको कस्तो समस्या भनेपछि बर्खामा पानी हुने, पानी आउने आउने पनि आउँदैन थियो।
समस्या छ। उम्,
अनि त्यो लिन जानु पर्थ्यो कि, यत्रो ठुलो ठुलो ग्यालेनहरू हुन्थ्यो, त्यो बोक्नु पर्थ्यो।
उम्,
त्यो पनि आफ्नो आफ्नो गाउँमा हुँदैन थियो कि। अब त्यहाँ त यो मेरो गाउँ छ भनेपछि अर्को अर्को गाउँ हुन्छ, अर्को जस्तो काठमाडौँमा त थरी थरीको मान्छेहरू बस्छ, अलग अलग ठाउँबाट आएर एउटै ठाउँमा बस्ने हो नि त। अब गाउँ भनेको कस्तो हुन्छ भनेपछि एउटा ठाउँ अब म साकी छु भनेपछि साकी साकी नै बस्छन्, अर्को गाउँ पाण्डे छ भनेपछि पाण्डे पाण्डे नै बस्छन्, अर्को ठाउँ भट्ट छ भनेपछि भट्ट भट्ट नै बस्छन् होइन।
उम्, ए, पाण्डे पाण्डे बसे हुन्छन्, भट्टै भट्ट हुन्छ।
अनि अर्को ठाउँ जोशी छ भने जोशी जोशी नै बस्छन् होइन, त्यस्तो छ नि त त्यहाँ त।
ए अँ, बस बस बस।
अनि म साकी थिएँ, अनि हाम्रो चाहिँ त्यहाँ अर्को भट्ट त्यहाँबाट पानी बोकेर ल्याउनु पर्थ्यो कि। अब त्यहाँ पनि पानी नभएर कहिलेकाहीँ त त्यो पानी नै नहुने कि, अनि त्यो उब्जनी नहुने, त्यस्तो हुने, त्यो समस्या चाहिँ खेतबारी पनि त्यस्तो उब्जनी नहुने, किनकि अब पानी सिँचाइको लागि त पानी चाहियो नि त।
ए ए, खेतबारी पनि उब्जनी नहुने।
अब सिँचाइ नै छैन भनेपछि त पानी अब त्यो कहाँबाट त्यो अन्न त फल्दैन नि त। अनि पानीको त अहिले पनि त्यस्तै समस्या छ कि। अहिले चाहिँ के गरेको छ भनेपछि फेरि बजेट पनि आएको, पानीको धारा दिनुपर्छ भन्ने पनि आएको, जिल्लाबाट पनि आएको त्यो आउन चाहिँ, तर त्यो जुन जुन क्षेत्रमा पुग्नुपर्ने हो, जहाँ पुग्नुपर्ने हो, त्यो अहिलेसम्म नि पुगेको छैन।
उम्, उम्,
खै त्यो के कारणवश पुगेको छैन त्यो मलाई पनि थाहा छैन।
पुगेको छैन। ल ठिकै छ। अब तपाईँ एउटा कुरा सोधिहाल्छु तपाईँको।
हजुर।